ल है त, हाम्रो चाहिँ आज
जग्गा हालेपछि
श्राद्ध
यहाँ बाजेको दुईवटा कान्छी
बाजे बोजू हाम्रो घरका पितृ सम्झेर चाहिँ हाम्रो चाहिँ श्राद्ध कार्यक्रम चल्दैछ।
उसले हाल्नु क्या त यहाँ आइज मुन्ना।
कमसेकम यो त
छ मालाको भान्जादेखि तिन फेरि
दुईवटा बाबाहरू चाहिँ
10 साल त चल्छ यो त।
पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ छोरापाटीहरू चाहिँ हामी यसो पछि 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 छौँ बाबाहरूको।
राम्रै लाने होला के यो यो चोक्ने हो यहाँ
टुप्पा होला नि अङ्कल यो त।
टुप्पा हो,
होइन, जराले
जरा चोक्छ,
जराले हो र।
जराले साइनबाले जराले यस्तो गर्यो भने चाहिँ
जरा
हुन्छ क्या जराले जाँदैन।
जरा।
त गर्नु
तैँले अहिले पूजा गरेपछि
यो जल चढाइसक्ने
भइसक्यो भयो।
छर्केको
ल
ल है त, हाम्रो चाहिँ
पितृदेवताहरू
खास त कान्छा र जेठाले हो क्या
कुल पितृ हाम्रो बाजे
सबै
बनाउने।
बोजू सबै प्रसन्न हुनुहोला।
देवताहरू चाहिँ हाम्रो यज्ञमा यहाँहरूलाई सबैलाई निमन्त्रणा छ। हामीले चाहिँ सलामी परिवारको पितृहरू, पितृदेवताहरू, देवपितृ कुलपूजनहरू गरिकन बाजे शशिराम सलामी, अजय शशि सलामी,
सबै चाहिँ हाम्रो कुल पितृहरूलाई सम्झेका छौँ। बाजे बोजू आमा सबैले चाहिँ
यसमा जल भरेछस्?
हजुर,
बाबा धनबहादुर सलामी,
यज्ञमा चाहिँ आएर चाहिँ प्रसन्न भएर बस्दिनु होला
टाइट नगर्नु बाबाले झर्दैन।
आमा माया सलामी र भाउजू चाहिँ चन्द्रकला सलामी, सबै पितृदेवताहरूलाई आज हामीले निमन्त्रणा गरेका छौँ र जानी नजानी
भन्न चाहन्छु।
कलशमा आएर विराजमान हुनु होला।
फलफुल, धुप, अगरबत्ती, अक्षता सबैले तपाईँहरूलाई अब पूजा गर्नेछौँ, स्वीकार गर्नुहोला। हामीसँग पाकेको व्यञ्जनहरू, सर्बतहरू सबै चाहिँ हामी तपाईँहरूलाई र तर्पण गर्नेछौँ। तर्पण गरिसकेपछि हजुर फेरि आफ्नो चाहिँ वासस्थान होला।
यो चाहिँ एकदम सुपर बेस्ट पूजा रहेको छ। चाहिँ आफ्नो पितृहरूलाई चाहिँ आफैले नै हो मनाउने।
अङ्कल यो
यसमा चाहिँ बाहिरबाट आएर चाहिँ मनाइदिने भन्ने हुँदैन।
ल यसो खचाउने भन्छ कि होइन, खचाउने। ल अब चाहिँ अगरबत्ती तल
आफ्नो बाजे बोजू आफ्नो बा आमालाई मनाउने भनेको आफ्नै सन्तानले हो।
कसरी गरेको र गरेर बाल्न
सबैले सबैले यो गर्ने होला,
किन भन्दा आफ्नो चाहिँ सिनियर
त्यही त
सबै
आमा बाजे बोजूहरू आफ्ना छोराछोरी आफ्ना नाति नातिनादेखि कहिले
अगरबत्ती सबैले बाल्ने, त्यहाँदेखि फेरि जम्मैले होइन कि छुँदै राख्दै गर्ने
यहाँ माथिको कान्छी बज्यूलाई बोलाएर आउँछु त, माथि हुनुहुन्छ र अङ्कल?
पनि रुष्ट हुन सक्दैनन्। उनीहरू चाहिँ
माथि हुन्छ।
यता यता जानु।
तर अब माइली आमा,
भोकै बसेर भए पनि चाहिँ
पूजा गर्न सब आउने
सानो आमा सबलाई बोलाएर आइज त।
हामीलाई,
भर्खर एक मिनटलाई
उनीहरू चाहिँ भोकै बसेर भए पनि चाहिँ हामीलाई चाहिँ
तेरो मामुलाई बाहेक अरू सबैलाई बोला।
मामालाई नि बोला,
हुर्काएका हुन्। त्यसैले
मामालाई पनि
त्यो बाहिर
गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मनाउनको लागि चाहिँ घरकै आफ्नै सन्तान चाहिँ नै चाहिने हुन्छ।
ए हो।
त्यसले गर्दाखेरि आफ्नै बाजे बोजूलाई चाहिँ हामी आफै चाहिँ सरसम्मान गरेर चाहिँ पूजा गरेर चाहिँ मनाउने गरेका छौँ।
अब
यो चाहिँ हाम्रो यस्तो खालको चाहिँ हाम्रो आफ्नै तरिकाको पूजा चाहिँ निकै वर्षदेखि चाहिँ सुरु गरेका थियौँ
ल त यो त्यहाँ राख्नु त
माथि भयो भने बोलाएको
र आजसम्म 8-10 वर्षको ग्यापमा चाहिँ हाम्रै आफ्नै हिसाबले चाहिँ
बोलाएको।
एक घन्टा दिनुको हातमा
आफ्नो पितृ बोलाएर चाहिँ पूजा गर्ने सिस्टम बनाएका छौँ र
ए
अरू भन्ने गर्नुभयो
आजसम्म कुनै पनि पितृ चाहिँ हाम्रो यो तरिकाबाट पूजा
अहिले
अब भविष्यको उपा दाहिने हो।
गर्दाखेरि चाहिँ दुखी
अब फेरि के
ओपा त तँ हो नि त खास
भएको रुष्ट भएको
गर्ने र?
त पुरा
चाहिँ
ल समात समात सबले
बुद्धको फोटो
थाहा पाइएको छैन।
समात
खास कान्छा हुनु भनेको
अँ
सबै
कहाँ? बुद्धको पुरा
पुरा गम
राम्रै भएको छ।
टाटु दाइले हातमा हात हान्नु हो। अनि बुद्ध त दाइको शरीरमा विराजमान हुनुहुन्छ त।
किन भन्दाखेरि जस्तो उहाँ चाहिँ मेरो मम्मीको फोटो छ।
पुरा
मेरो चाहिँ मम्मीलाई चाहिँ बाहिरी
बुद्ध उत्रिनु हो दाइको हातमा त।
पुरा
मान्छेहरूले चाहिँ
यसलाई
बाल फुत्किएको
ल्याएर
दिएछ त दिएछ।
ओप्पा ओप्पा जस्तो त यार डेरो देखे जस्तो यार।
चाहिँ मनाइदिने होइन, मेरो मम्मीलाई मैले आफै
बमजुन
चाहिँ मनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि मम्मीले मलाई जन्म दिनुभएको,
दाइको हातमा त
रामबहादुर
आफू चाहिँ भोकै बसेर भए पनि मलाई चाहिँ हामीलाई चाहिँ यत्रो ठुल्ठुलो बनाउनु
राम राम रामबहादुर कहाँ
होइन यहाँ खाना चढाउँछ क्या त्यो
भयो। त्यसैले चाहिँ मम्मीको पूजा मैले आफै गरे मात्रै मम्मी खुसी हुने हो।
त्यसमा चाहिँ खाना यो एकै ठाउँ हाल्ने नि यो
यहाँ बाहिरी मान्छे ल्याएर पूजा गराएर चाहिँ खुसी
एकै ठाउँ भित्र सबै एक ठाउँ गराएर
त्यही त एकै ठाउँ गराएर
हुनुहुन्छ भन्ने चाहिँ एकदम
एकछिनमा गराउँ
नेताहरूले त अब चम्किने हो
झुट हो।
ऊ त्यहाँ छ त अगरबत्ती उतापट्टि।
त्यही भएर चाहिँ हामीले वर्षैपछि हाम्रो पितृहरूलाई हामी आफै
हो त्यहाँ
ल होइन यो
चाहिँ पूजा गरेर चाहिँ खुसी बनाउँदै आएका छौँ
राम्रो भएको
सबै एक
र भने
चिने समात
ठाउँमा एकै ठाउँ बनाउनु पर्छ।
जस्तो सोचे जस्तो पनि भइरहेकै छ। घरमा चाहिँ त्यस्तो व्यथा दुःख पीडाहरू पनि
खिर अचार
घमाउरो
चाहिँ हरण
ओहो धेरै अचार
सबै त्यो के भन्छ यो।
गरिदिँदै गएको छ।
अनि एउटा
सबै राम्रै सुस्वास्थ्य मङ्गलमय नै छौँ
केरा
केरा स्याउ
आजको दिनसम्म र पितृहरू चाहिँ खुसी हुनुहुन्छ भन्ने चाहिँ मनमा पनि छ।
त्यो हामीले सबै छुट्टा छुट्टै राखेको गर्थ्यौँ भन्ने नि।
र हाम्रो दुईवटा बाबाहरूले चाहिँ
ल
बाजेलाई
हाम्रो बाजे बजै अनि पितृहरू सबैलाई चाहिँ सम्झेर चाहिँ पूजा गर्नुहुन्छ।
अहिले तर्पण
हामी चाहिँ बाबाहरूको कोखामा बसेर उहाँहरूलाई चाहिँ टच गरेर चाहिँ पूजा चाहिँ सँगै चाहिँ हाम्रो पितृहरूलाई चाहिँ मनाउँदैछौँ है त।
पानी गऱ्यो, सर्बत पानी होइन, यो सबै धो गरेर त भइहाल्छ, एकै ठाउँ होइन र, यो एकै ठाउँ चढाएर त्यही गरेर त भएन। ल सर्बत है पानी। अब यसमा चाहिँ जल दिनुहुन्छ नि त। ल हाम्रो पितृदेवताहरू बाजे बोजू जिजू बराजु आमा बुवा भाउजू सबैले चाहिँ प्रसन्न भएर हाम्रो चाहिँ व्यञ्जनहरू
टोक्रीमा के राख्ने? खास गरी त्यो जत्रा हुन्छ नि,
हाम्रो
स्वीकार गर्नु होला।
हरियो त्यसमा गर्छन् के अरे।
ल है त,
त्यो गुडमा
परिवार, हाम्रो
ल
नजानेको
खानदानका सबै पितृहरूलाई चाहिँ सम्झेका छौँ।
सबैले फुल साट्नु त, फुल
यो राख्ने हो कि के हो पहिला?
सबैजना अहिले एकछिन पछि फुल चुलो गरेर राख्नु गरे, पहिले यो गर्ने क्या हामीले, अहिले उ गरेन भने अगरबत्ती
गुड्ने पनि पाइन्छ भने तर यस्तै खान्छ नि होइन, पहिला अगरबत्ती घुमाएर राख्ने,
र यो चाहिँ तरिका चाहिँ हामीले वर्षौँ वर्ष
होइन दिदी धेरै
न्यारो फुल
पहिलादेखि चाहिँ अपनाउँदै आएका छौँ।
ल अगरबत्ती अहिले गर।
अगरबत्ती राख्नु।
अगरबत्ती हाल्ने क्या।
ल ल आफ्नो आत्माको केही कथन गर्नु पितृदेवताहरूलाई।
अगरबत्ती घुमाएर सम्झेर राखेर
ल है त, हाम्रो चाहिँ घरका कुल पितृ बाजे बजै प्रसन्न हुनु होला, खुसी।
अब बुद्धबाट पूजा गर्ने क्या, बुद्ध कुल पितृ सङ्घ गर्छ नि, हो त्यसको गर्छ क्या।
माइला यो चाहिँ
ए माला हो र त।
दाइले देख्यो गएर मर्ने भन्नुहुन्थेछ नि दाइले फेरि पूजा गर्दा
गएर सिक्का पदम
जाने रहेछ यसले त।
यसलाई वेयर मनी मन पर्दैन क्या बस्नु
सबै एकाएक।
अहिले के पूजा गरेर।
Where are you भनेर सुन्ने चाहिँ के हो?
ल
गएर मर्ने
अरत भरत
ल फुल ल्याउनु, फुल
ल फुल समात्नु, सबले हातमा फुल समात, ल सबै भन्न आउनु
छ फुल
ल। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
त्यति
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। हामी सबै बुद्ध भगवानको शरणमा जान्छौँ र बुद्ध भगवानको नीति निर्देशन उहाँको चाहिँ सुझावलाई हामी आत्मसात गरेर हामी कसैलाई यो प्राणीहरूको हत्या नगर्ने, हिंसा नगर्ने भन्छ कि पेरमणि यो शिक्षा पदम
भयो भयो हुन्छ
ठिकै छ नि, गर्दा चाहिँ हुने रहेछ, सिके भए होइन, सिके भए त आइयो आइयो त हुने रहेछ है।
ल
आउनु बस्यो ल
ल
ल है त,
पाठ पढ्ने त आइ आइ हुन्छ।
चढाउ चढाउ। त्यसपछि अब
ल है त, हाम्रो चाहिँ पितृहरू चाहिँ खुसी हुनुहोला।
पितृ देवता, त्यसपछि पितृदेवता,
चाहिँ हामी चाहिँ हजुरको आफ्नै परिवार हो, आफ्नै खानदान हो, आफ्नै खुन नाता हो, आफ्नै छोरा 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 बुहारी, आफ्नै नाति नातिना हो।
कुल देवता। ल कुल देवतातिर आउनु है, हामी फुल समात है, फुल फुल समात है, फुल।
हामीले चाहिँ
ल अब हाम्रो चाहिँ सलामी परिवारका कुल देवताहरू, हामी
जस्तै गरेर पूजा गरेर पनि चाहिँ खुसी हुनुहोला, सुखी रहनुहोला भन्न चाहन्छौँ।
म टपरीमा बजेको
हाम्रो चाहिँ जन्मस्थल बागलुङ जिल्ला धौलागिरी अञ्चल गलकोट काँडेबास गिरकोटमा भए तापनि हामी बसाइ सराई गरेर आएका छौँ र हामी जहाँ भए तापनि हाम्रो कुलपित्र हाम्रो सर्वोपरि हुन्छन्।
यहाँ आइज यता, यहाँ आइज सबैले यहाँ बस।
हामीलाई यो संसार देखाउने हाम्रो पितृदेवताहरू, हाम्रो चाहिँ बाजे बोजू, जिजू बराजु, बाबा आमा, हाम्रो आदरणीय भाउजू चन्द्र कैलाश लामी सबैको चाहिँ अब कुल पितृ स्थानमा बसेर तपाईँहरूले एउटा
आउनु त खै सपना यहाँ बस। तिम्रो समात्दै समात्दै थियो हाम्रो देउता गर्ने
उहाँ
पूर्णता प्राप्त गर्नुहोला। र आज हामीले तपाईँहरूको नाममा अब व्यञ्जनहरू, जल, अक्षत, फुल अनि सर्बतहरू सबै जाने नजाने हामीले चाहिँ तपाईँहरूलाई टक्राएका छौँ, यो स्वीकार गर्नुहोला।
मिठा मिठा परिकारहरू
र हामीले अब तपाईँहरू सबै नाममा चाहिँ तर्पण गर्नेछौँ।
है।
हाम्रो चाहिँ माइत कुटुम्बतिरका पनि पितृदेवताहरूलाई आज हामी निमन्त्रण गर्दछौँ र तर्पणमा सबैको नाम चाहिँ अहिले भन्नेछौँ अथवा नाम नजाने तापनि यहाँहरूसँग शरण पिसा गर्दै कुल देवताहरू, हाम्रो चाहिँ सलामी परिवारको कुल र हाम्रो चाहिँ नाता कुटुम्बका पितृदेवता सबैलाई चाहिँ हाम्रो चाहिँ निमन्त्रण छ। ल हामीलाई चाहिँ रक्षा गर्नुहोला। यहाँ भएका प्रदेशमा भएका सबै हाम्रा सन्तान चाहिँ अब कुखुरा चल्ला सबै खेतीपाती सबैको चाहिँ रक्षा गर्नुहोला। ल चाहिँ कुल देवता। त्यसपछि पितृदेवता।
पितृ सङ्घ त्यहाँबाट सङ्घ हुन्छ नि कि होइन?
के
फुलसम्म फुलसम्म
फुलसम्म
ठुल्ठुलो माथि बाँध्दा जामहरू तल।
भित्र
यसो गरेर
ल भएको
र हाम्रा
होइन, पूजा सकिन लाग्छ।
पितृदेवताहरू हाम्रो नाम जान्दैन, यसरी राखेको छौँ।
घरतिर थियो क्या, उता चढाउनु अलिकति लिएर आएँ, अलिकति माला पनि
र हाम्रो चाहिँ बाजे बजै ससलामी, ससमी, सलामी,
परेन कि त्यसो माथि बाँध्नु काँटो भनेको त्यसमा सबै यसमा गएर
पिता सलामी, माता सलामी र भाइजू चन्द्र कला सलामी।
त्यसलाई अहिले कसले हुन्छ जामहरू।
तपाईँ हाम्रो चाहिँ पितृदेवता भयो। र आज हामी पितृ कार्यको रूपमा चाहिँ यहाँ यज्ञ कलशहरू थापना गरेर तब तस्बिरमा हामीले चाहिँ आज माल्यार्पण गरेर हामीले चाहिँ पितृ पूजा गर्दैछौँ, स्वीकार गर्नुहोला। र तपाईँ जहाँसुकै भए तापनि आज हाम्रो यो निमन्त्रणा स्वीकार गरेर हाम्रो चाहिँ प्रसाद व्यञ्जनहरू ग्रहण गर्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। भयो त होइन?
भयो।
भयो।
क्यामराम्यान यहाँ पूजा बस्ने होइन र,
भन्नु त पाउने हो।
होइन, मैले यहाँ मनमा नै गर्छु पूजा।
अनि स्ट्यान्डमा डाक्टर राख्ने।
ल अब सङ्घ फेरि सङ्घ भनेर सङ्घ
सङ्घको फेरि
उ त्यो बाजेर राखेकोमा अघि राखेको थियो नि त्यो।
भन्नाले त्यति के के हुन्छ सङ्घमा रे?
अब त बुद्धको लाइटबाट आउँछ क्या सङ्घ हुन्छ नि, सङ्गम भन्नु नि हामीले।
सङ्गम शरणम
सङ्गम भङ्गममा के के हो?
होइन, त्यो त गएर मरि अब मुसाबाट त्यो त पर्छ, तर हामीले त्यो कण्ठ नभएको भएर अब
हो पर्दैन क्या, हाम्रै उसमा गर्नु पर्छ।
होइन, डाइरेक्ट बुद्धम शरण गच्छामि।
पर्छ।
बुद्धम शरणम आफ्नो सधैँ आफ्नो अनुशासनमा रहने, कसैलाई यो ढाकछोप नगर्ने, कसैलाई अप्ठ्यारो नपार्ने, पाप नगर्ने, कसैलाई हत्या नगर्ने, चोरी नगर्ने, डकैती नगर्ने आदि चाहिँ अब सङ्घमा पर्छ। त्यही भएर हामी चाहिँ बुद्धको सङ्घलाई हामी सधैँ पालना गर्दै आफ्नो मेहनत र एउटा पसिना परिश्रम गरेर चाहिँ आफ्नो कर्म गरेर खाने बाटोमा हामी सधैँ हिँड्नुपर्छ। यो बुद्धको एउटा सङ्घ हो, तिनवटा सङ्घमध्येको एउटा सङ्घ हो। त्यसैले गर्दाखेरि हामी सधैँ बुद्धको अनुसरणमा जान्छौँ र यो सङ्घको हामी पालना गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो। साधु साधु साधु
साधु साधु साधु।
साधु पनि आयो, बिर्सेरहेछन् साधु पनि।
साधु।
नमो तस्स भगवतो भन्ने र बाँधिन्छ भन्ने भनेर कसले नि
होइन, मैले छिटो भने क्या हो त है।
अनि अरहत त आएको छ नि यहाँ त।
होइन कि हामीले पनि भन्नुपर्ने भन्नु त।
अब हेर्न नआए थियो, को को गरिरहेको थियो, पूजा सकिएको छैन।
ल होइन, सके होइन क्या यहाँ
हजुर,
ल है त, यो चाहिँ हाम्रो आफ्नै शैलीबाट
चाहिँ हाम्रो यो होइन, हाम्रो तर्पण
तर्पण
चाहिँ श्राद्ध
पहिला यो
पहिला यो
व्यञ्जन सबैले हात लगाएर गर न,
को पूजा गर्दै गरेको अवस्था
सबैले यहाँबाट यहाँबाट
सबै टच भइजाऊ त।
र हाम्रो चाहिँ कुलपितृ बाजे बजै
यहाँबाट होइन, यहाँबाट धो गर्दै सार्ने क्या, धो गर्दै
ए अँ यो
घुमाउँदै यो ढो गर्ने हो
चाहिँ हाम्रो आमा सबैलाई सम्झेर चाहिँ हाम्रो चाहिँ
ढो गर्दै
एकै लगाउनु
पूजा गर्दै गरेको दृश्य।
ल है, आर्यनले पनि ढोकेर आएको त।
दाइलाई पनि धो।
ल र म चाहिँ आफै क्यामेराम्यान भएको
ल यो दुईजनाले
ल है, यसले पनि ढोकेर आएको त।
हुँदाखेरि चाहिँ मनमनै मैले पनि चाहिँ सँगसँगै
सबैजना
म चाहिँ बाजे बाजे नाम त नाति नाति नाम त है, मलाई त परिकार जस्तो लाग्यो त।
पूजा गरिरहेको छु, मनमनै भए पनि।
छेरोटी लाग्ने भयो।
ल यो भयो होइन। अब चाहिँ यो पनि है।
पितृहरूले अब ट्रेनमा छिर्दै जानु भएको
अब होला नि फेरि जलका
सेलरोटी टिपेको उहाँ चाहिँ
तर्पण।
तर्पण
तर्पण बाले र हामीले पनि दिने हो।
होइन, छुने हो क्या हामीले,
होइन, सबै यसो
एउटा कान्छो बाले
छुने मात्रै हो क्या।
छुने हो क्या।
हजुर धो गरेर
सोही हुन्छ होइन सबैले।
यो
सर
सुरापान के भन्छ यसलाई,
सर्बत सर्बत
सर्बत पानी।
ल चाहिँ सर्बत पानी पनि, सर्बत पानीले पनि सम्झेका छौँ।
ल भाउजू, हजुर चाहिँ उता समातेर उता दिनु क्या।
र हाम्रो अगाडि जिजु बाजे, बाजे बजै र अगाडिका
सर्बत चाहिँ पूजा सकिन्थ्यो क्या, तैँले खाने त हो, के को को गरेको यार दक्षिणा
दक्षिणा फाइनलमा दक्षिणा
पितृ, पछिका चाहिँ
सङ्कल्प, सङ्कल्प गर ल,
दक्षिणालाई पूज्य गरी सङ्कल्प गर्नु।
आमाहरू जति पनि चाहिँ हाम्रो कुल
हात लगाऊ,
ल सबैले हात लगाऊ है।
खानदानमा हुनुहुन्छ, उहाँहरूले जे जे खानुभएको थियो, उहाँको जे जे इच्छा थियो
ल है, दक्षिणा दिएपछि हात लगाउने है। रावण हान्नु
दक्षिणा हाम्रो चाहिँ चेली
चाहिँ उहाँहरूको हामीले तिनै तिनै
दाइ आउने के त?
हात टच भयो क्या।
हामीले तिनी चिजहरू चाहिँ हामीले चढाउने हो, उहाँलाई चाहिँ सम्झिने हो।
कुलपितृको नामबाट हामीले चाहिँ यो सङ्कल्प गरेका छौँ। यो दक्षिणा हामीले महान हुन्न, अब छोराछोरी नाति नातिनीलाई दिएर उनीहरूले जे जे खान्छन् जे जे गर्छन् गर्छन्, त्यही हो हाम्रो चाहिँ अब चलन अनुसार संस्कार अनुसार। ल सधैँ त्यो पितृ चाहिँ खुसी रहनुहोला, चाहिँ खुसी रहनुहोला, हामीलाई दक्षिणा पाउने हाम्रा चाहिँ सन्तानहरूलाई सधैँ रक्षा गर्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि,
शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
सङ्घं नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
स भगवतो अरहतो सम्बुद्धस्स।
बुद्धं शरणं
शरणं गच्छामि, धम्मं शरणं गच्छामि, शरणं गच्छामि।
धम्मं शरणं सङ्घं शरणं नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अरहतो
बुद्धं शरणं
शरणं गच्छामि, धम्मं शरणं गच्छामि, शरणं गच्छामि।
सङ्घं धम्मं
साधु साधु साधु।
साधु। ल सम्पूर्ण पितृदेवताहरू अब तपाईँहरूलाई चाहिँ तर्पण दिँदैछौँ है त।
ल अब चाहिँ हाम्रो लगभग पूजा चाहिँ धेरै अगाडि बढिसकेको छ र अब हाम्रो चाहिँ तर्पण दिने चाहिँ कार्यक्रम
होइन
ल दिनु दिनु
चाहिँ चल्दैछ।
तैँले
भाइले त छुनु त
एउटा हात टेक्नुपर्छ क्या, एउटा हात टेक्नु जान्छ भुइँमा।
ल सबले ल सबैले आफ्नो पितृहरूको नाम सम्झनु, पितृहरूको कुलहरूको यही हो।
ल ल मैले हात छोइदिनु यो। ल है त हाम्रो चाहिँ सबै कुलपितृ, हाम्रो बाजे बजै आमा सबैलाई सम्झेर चाहिँ
त्यस्तै होइन,
त्यो बाजेहरूले गर्दा
उसले त पढ्दो रहेछ, उसले गर्दो रहेछ, सिधै
तर्पण दिँदैछौँ। खुसी भएर प्रसन्न भएर चाहिँ यो तर्पण ग्रहण गर्नु होला भन्न चाहन्छु।
अनि यस्तै नै हो र
यो तर्पण हो
र हामी चाहिँ हजुरहरूका आफ्नै सन्तान, हाम्रो जे जस्तै भए पनि हाम्रो आफ्नो हिसाबले
यो जलमा त स्वर्ग तर्छन् कि।
दिदी बराजुहरू चेलीहरू हाम्रा भाइहरू सबै हाम्रा सबै कुलहरूका देवताहरू सबैको नामहरू चाहिँ आज
पूजा गर्दैछ, तर्पण गर्दैछ, प्रसन्न हुनुहोला, चाहिँ खुसी हुनुहोला, चाहिँ दुःखी भएर नहिँड्नु होला भन्न चाहन्छु। र सबै हाम्रो चाहिँ बाजे बोजू पितृ, हाम्रो सलामी खानदानको सब कुल पितृलाई चाहिँ सम्झेर चाहिँ आजको चाहिँ यो शराद पूजा चाहिँ गर्दै गरेको दृश्य।
गरेर सम्झेका छौँ। तपाईँहरू आफ्नो चाहिँ स्थानमा अथवा स्वर्गको वास होस्, सबैको रक्षा गर्नु पितृ देवताहरू कुल पितृ देवताहरू।
हाम्रो सिनियर दुईवटा बाबा चाहिँ अगाडि लिड गर्नुभएको छ। हामी छोरा बुहारी नाति नातिना चाहिँ हाम्रो उहाँहरूलाई साथ दिँदैछौँ।
अन्त
नारायणगढ दुईटा हातले अझै तिनचोटि हो र टाउकोमा हो, टाउकोमा
ल अब भोग गर्ने अब
यस्तो के यसरी
ल अब धो गर्नुपर्छ,
ढोक गर।
पितृ देवताको धो गर्नुपर्छ।
घोडा टेकेर हो
घोडा टेकेर
पुरा।
सबैले पालो गरी
तिन फेरा
है। यो कसको कसो
तिमीले म भोग गर्न नसके टाउको भुइँ छोड्न पर्छ।
बाबु
हो त्यसो गर।
बाबु खुट्टा यस्तो घुट्टामा टेक्न।
नभए सक्ने हातले गरे हुन्छ क्या भयो।
ल हो त्यसो गर। तिन फेरा मात्रै हो, तिन फेरा हो।
303 फेरा हो क्या।
यो तर्पण पानी ल्याउनु
ल अब चाहिँ हाम्रो आज 2082 सालको यो शराद पूजाको
अक्षता भिजाएको होइन,
लगभग समापन
हजुर
अक्षता भिजा होइन,
चाहिँ
टिका अङ्कल, पहेँलो पहेँलो टिका के
हुन गएको छ। र
दिइरहेको छ।
उको त्यहीँ बिजाकै साइडमा।
ए यता यहाँ रहेछ।
हाम्रो चाहिँ हाम्रो पितृको पूजामा धेरै पितृको पूजामा धेरै चाहिँ लठारो झमेला चाहिँ गर्नु केही जरुरी छैन।
कान्त
चाहिँ आफ्नै पुर्खा, आफ्नै बाजे बोजू, आफ्नै
आलु तालु गऱ्यौ कसरी गर्यो मैले देखेँ।
चाहिँ जिजु बाजे, आफ्नै चाहिँ आमा बाको चाहिँ पूजा रहेको छ यस
भयो त
ल कान्त टिका लगाइदिए त्यहाँ।
श्राद्धमा। किन भन्दाखेरि हाम्रो चाहिँ जिजु बाजे, बा आमा, बाजे के अरे बाजे बोजू उहाँहरूले कहिले पनि चाहिँ सोच्नु भएन आफ्नो सन्तानहरू
हो
गरेर केही छैन।
भोकै रहून्, नराम्रो नहोस्, नराम्रो होस् भनेर कहिले उहाँहरूले सोच्नु भएन।
पैसा पाउनु ऊ त कुनातिर राख्नु पैसा पाउनु।
त्यसैले चाहिँ उहाँहरू आफ्नो सन्तानदेखि कहिले दुखी हुनुहुन्न। र हामी आफ्नो सन्तानहरूले चाहिँ जसरी पूजा गरे पनि उहाँहरू चाहिँ कहिले पनि दुःखी हुनुहुन्न।
पेटी मेरो गएको चोल
6, 7, 8, 9, 10,
त्यही हिसाबले गर्दा हामी मधेसका सलामी परिवारले चाहिँ
गरेको त हो, यसो गरेको पारेर काम दिइहाल्यो।
19, 20, 21,
हरेक साल चाहिँ आफ्नै हिसाब आफ्नै किसिमले चाहिँ पितृ पूजा गर्दै आएका छौँ।
1.5 थोरै थोरै दिए नि हुन्छ।
200 गरेर
र अब पितृहरू पनि सदा
207मा भन्ने
खुसी भएको खुसी रहेको चाहिँ आभास पनि भएको छ।
भन्ने हिसाबले तपाईँहरूलाई त भयो है। किन अब 300 सुषमा
किन भन्दा हाम्रो आफ्नो परिवार हाम्रो परिवारमा कहिले पनि त्यस्तो चाहिँ दुःख कष्ट भएको
300
यो बहिनीले लैजान्छ यो प्रसादहरू, के अरे चामल योहरू दक्षिणाहरू।
थाहा पाइएको छैन। र यहाँ चाहिँ हाम्रो मम्मीको फोटो छ।
यहीँ प्रसाद बनाउने होला नि।
मम्मी पनि
प्रसाद
ओए केटी
धेरै मिठो सम्झना छोराहरूको।
यत्रो ठुलो भाँडा लिएर आउनु त माथि गरी।
यता परात लिएर आऊ, चक्कु लिएर आऊ।
हाम्रो मम्मीले पनि हामीलाई आफू
हो चक्कु गर्दैन। ए अँ केरा काट्ने हो,
केरा काट्न पर्छ।
भोकै बसेर भए पनि हामीलाई चाहिँ टन्न खुवाएर चाहिँ राखेको मम्मी हो।
स्याउ केरा चाहिँ एउटा राख्नु।
त्यसैले चाहिँ मम्मीहरू आफ्नो सन्तानप्रति कहिल्यै रुष्ट हुन सक्दैन।
1200 भनेको अस्ति
बच्चाहरूले चाहिँ आफ्नो हिसाबले
1 2 3 4 16
चाहिँ मम्मीको चाहिँ इच्छा के के थियो यो श्राद्धमा त्यति चाहिँ हामीले ख्याल राख्ने हो।
300 रुपियाँ 300।
चराई पराईमा चाहिँ
है 3
छुटाउनु हुन्न र मनबाट चाहिँ एकदम
त्यही हिसाब गरेर
सम्मान गरेर चाहिँ सम्झिनुपर्छ। त्यति भएपछि पितृहरू खुसी हुन्छन् र बाहिरी दोस्रो मान्छे ल्याएर चाहिँ पूजा गराएर चाहिँ हाम्रो पितृहरू खुसी हुन्छन् भन्ने चाहिँ त्यसको चाहिँ ग्यारेन्टी हुँदैन।
केटीहरूलाई डेढ सरलाई दिनुपर्छ। 300 ल ल आऊ त टिका लाउनु।
ग्यारेन्टी चाहिँ आफ्नै मम्मीको फोटो राखेर आफ्नो बाजे बोजूको फोटो राखेर अगाडि घुँडा टेकेर सम्झ्यो भने त्यो चाहिँ त्यस्तो पूजा चाहिँ ग्यारेन्टी हुन्छ जस्तो लाग्छ।
आशिकाको के हो, माथिको त यस्तो ठुलो रहेछ क्या त्यो आशिकाको।
हाम्रो चाहिँ धेरै वर्षदेखि लगभग 8-10 वर्षदेखि यो चाहिँ हाम्रो
यस्तो यो त
ल
पूजा गर्ने तरिका रहेको छ। र अब पूजा चाहिँ अब टिका लाउन पूजा चाहिँ समापन भएको लगभग जानकारी गराउन चाहन्छु।
ना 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 ना
अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम चल्दैछ। यसपछि हाम्रो चाहिँ परिकारहरू पाकेका छन्। अब खानपिनतर्फ लाग्नेछौँ।
बाल पनि हुन्छ
यिनीहरू चाहिँ हाम्रो सलामी खानदानका चाहिँ पछिल्ला नयाँ पिँढीहरू हुन्। चाहिँ हाम्रो मधेसको तर्फबाट, मधेसको सलामीहरूको तर्फबाट यिनीहरू चाहिँ एकदम न्यू जेनेरेसनमा पर्छन् यिनीहरू।
नमस्ते गरिस् ज्योतिबहादुरलाई।
गरे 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 गरेका।
फुल मागेको
फुल मागेको थिएँ। ल
ए ल, यहाँ चाहिँ
नमस्ते। ए सपनालाई
नाति नाति र चेलीबेटीलाई चाहिँ टिका लगाउने कार्यक्रम चल्दैछ है त। यो चाहिँ
आँखामा उठ्दै जाने हामी।
ना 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 सप्पु हजुर गेट लगाऊ त, यहाँ आयो लिसु टुक्क लगाऊ।
नेपालहरू काटेर
ल
नमस्ते।
ल
जय आउनुहोस्।
अहिले आशिकालाई अहिले
र आजको चाहिँ हाम्रो श्राद्धको चाहिँ श्राद्ध सम्पन्न गराउने चाहिँ दुईजना पण्डितहरू बाबाहरू, क्याप्टन भूपेन्द्र सलामीज्यू, हाम्रो अङ्कल तुल सलामीज्यू चाहिँ उहाँहरूकै तौर तरिकाबाट चाहिँ हामी यसमा पूजा गर्दै आएका छौँ वर्षैपछि।
झन् भित्ताभरि
अब यहाँ हाम्रो चाहिँ पाहुनामा चाहिँ फुपू र पुस्सै चाहिँ आउँदै
300को मान्छे
अलि अलि
हुनुहुन्छ।
मान्छेलाई लगाइदिनुपर्छ।
भोलि लगाइदिए ढक्क हुन्छ होला हुन्छ।
अब कान्छी टिका लगाउनु।
आरवाला छुट्टै आरवाला छुट्टै दिएछ, 100 छुट्टै।
जाऊ माथि गर, काम साम गर, के के हो।
नभए हाम्रो चाहिँ कुलपितृले रक्षा गरून्, भैलेनीको जीवन सुस्वास्थ्य राम्रो चाहिँ
ओहो, त्यो पैसै पाएन कहाँ पहिले नमस्कार।
सलामी टोल त बाबा मेडलै लगाइदिनु पर्ला जस्तो लाग्छ।
यता यता।
यहाँ दुई भ्याली।
हजुर, ए ल, त्यहाँ फोटो यसो अडेर म पनि देखिनु पऱ्यो नि क्यामेरामा चाहिँ।
के सेउ ल्याएको डाइली हो के गर्नु माइला के गरी यो फेरि यसो गरेको पुग्छ हुन्छ र।
यो सानो खालको सेउ हो क्या, उहाँ हाम्रो थाल पखरा हुन्थ्यो।
ल।
टिका लाउनु बल्ल प्रसाद खाने हो के रे?
बोकेर यहाँ कान्छा बाजेलाई कति टिका लगाए यहाँ।
खुट्टामा।
यहाँ कान्छा बाजेलाई।
कान्छा बाजेको आनु होइन त जाने होला नि।
लाज माइला। ल लाज माइला।
पुरा आठो भयो अनारा भयो खजो घोट
भएर घोटो पर्न सकिन्न।
रक्षा गरून्, सुस्वास्थ्य रहनु। ल।
ल नि दाइ।
टिका लाउने काम।
गाँठे त्यो त निधारमा त बस्दै बस्दैन त गाँठे टाउकोमा त खस्दैन।
प्लेन बस्ने एयरपोर्ट बन्दैछ।
फेभिक्विकले चिप्काउनु पर्ने।
परिवारको ओजन डाँच्ने हो भने त हाम्रो सबलाई जित्नु दिएर।
होइन त। पुरा काठमाडौँमा गएर त परिवारको ओजन दाँच्ने भने फुलमाला लाएर आइन्थ्यो यहाँ। पुरस्कार समारोह। ए कसको परिवारको ओजन धेरै छ भनेर क्या कम्पिटिसन गर्ने काठमाडौँमा क्या फुलमाला लाइन्थ्यो क्या फर्स्ट भएर। ल अब
अब यो यज्ञ चाहिँ
ए सेन
यो त राखिदिनु। जसलाई पनि हुन्छ, जसले भेट्छ उनलाई।
बाजेको फोटो।
खान्छ यो केरा।
खाने।
ओहो, हाम्रो चाहिँ आर्बाले चाहिँ पैसा पाइ।
ओहो, किन लाएर चाहिँ
आर्बाले चाहिँ पैसा समय छ।
उठाइ हुन्न भए।
उठा उठा। र चाहिँ हाम्रो चाहिँ आजको चाहिँ श्राद्ध कार्यक्रम लगभग समापन भइसकेको छ। हाम्रो चाहिँ अब एकछिनपछि खानपिन कार्यक्रम चाहिँ सुरु हुँदैछ। ओहो, यसले त दुईवटा हातमा केरा पाइँदैन। ल। फुपू बसी आउनुभयो यता पूजा।
मलाई हेर्नु चस्मा लाएर हिँड्नै बङ्गला मलाई कहाँ कहाँ देख्ने खालको।
त्यो नजिकको टाढाको पावर चाहिन्छ क्या लगाएर हिँड्नु।
होइन, हाम्रो हिँड्दा त देखिन्छ के।
छाडा। यता बाजे हो, आऊ यहाँ।
आइसक्नु भएको छ है फुपूको
हाँ?
आइसक्नु भएको।
मेरो काम।
अब बुढाबुढा भइयो
बुढो भएपछि त मेसेन आउँदो रहेछ नि पछि। बुढो भएपछि त मेसेन आउँदो रहेछ।
मनै नहुने त्यस्तो।
मनै नहुने रहेछ सबभन्दा एकदमै भन्ने मात्रै हुँदो रहेछ। तर मान्छे 75 वर्ष त टेकबहादुर गुरुङ वर्ष त्यो उसमा पार्टीमा कति हिँड्छन्, कति पनि पुगेकै हुन्छ, झोला बोकेर गाँठे कति जाँगर लागेको।
ल।
ए त्यस्तै
फुपू पछि आउनुभयो। यता पूजा।
फुस्से भुत्लै
मलाई हेर्नु चस्मा लाएर हिँड्नै बङ्गला मलाई कहाँ काटेको
रक्षा गरौँ।
त्यो नजिकको टाढाको पावर चाहिन्छ क्या लगाएर हिँड्नु त।
होइन, हामीलाई हिँड्दा डर देखिन्छ के।
छाडा दिँदो। यता बाजे आऊ यहाँ।
आइसक्नु भएको छ है फुपूको
हाँ?
हिँड्ने अब बुढाबुढा भइयो।
बुढो भएपछि त मेसेन आउँदो रहेछ नि पछि। बुढो भएपछि त मेसेन आउँदो रहेछ।
मनै नहुने त्यस्तो।
मनै नहुने रहेछ सबभन्दा एकदमै भन्ने मात्रै हुँदो रहेछ।
हजुर।
तर मान्छे 75 वर्ष त टेकबहादुर गुरुङ वर्ष त्यो उसमा पार्टीमा कति हिँड्छन्, कति पनि पुगेकै हुन्छ।
ल अब तिम्रो केटीपाटीले खाना ओसार अब। ल चाहिँ हाम्रो आज श्राद्धको पूजा चाहिँ समापन भएको छ। अब चाहिँ हामी खानपिनतर्फ चाहिँ लाग्दैछौँ।
बाबालाई बोला।
के चलेको छ तिम्रो?
सबभन्दा यही हो अहिलेको ठुलो मान्छे होइन, सबभन्दा ठुलो मान्छे। सुत्यो अब है आमा सुत्यो? आमा भन्छ।
ए बजैलाई।
त्यही त आमाले आमा बा भन्ने, नातिनीले आमा बा भन्ने, अरू के छैन।
हाम्रो।
ल है त हाम्रा त्यो छोरीहरूले
ऊ हुन्छ, अरू प्लेट हुन्छ युज गरेको।
सब अब खाना सर्भ गर्दैछन्।
त्यहाँ राखेँ एउटा बजालाई मलाई लिएर जानु चाहिने।
अब उता ठुलो आमातिर राख्दै होइन।
बज्यै यहाँ बस्नु पर्छ नि। भन्छ अझ यता आउनु, यहाँ ब्याग काम चाहिएको यता।
दिदी हुनुहुन्छ क्या? दिदी धेरै टाइट हुन्छ।
बज्यै यहाँ बस्नुहुन्छ। ल त्यहाँ बस।
म यहाँ मिल्यो
ल है त आज चाहिँ हाम्रो परिकार
मिल्यो मिल्यो, खुल्ला बस्छु।
चाहिँ
भेना चाहिँ अझै पर सर्नुहोस्, खुल्ला बसोस्।
खिर पनि सामेल भएको छ।
इन्डियाको भाजपा सरकार नै ढल्ने भयो।
आइटम हो र
हाल्ने भयो।
नातिकन
नर्मल पानी होला नि अन।
चाहिँ छोरी पार्टीले 3 पानी चाहिँ गिलासमा हाल्दैछन्। यो चाहिँ हाम्रो प्योर
एउटा पानी हाल। गाउँखातेले जे जे खानु मन लाग्छ
खाना खानु
घरमै बनेको चाहिँ प्योर लोकल रहेको छ। खायो ल ल खाऊ खाऊ, हाम्मा गर हाम्मा गर। हस्, यहाँ त सबभन्दा ठुलो मान्छेले पहिला हाम्मा गर्नु पर्यो नि। ल खाऊ खाऊ।
यहाँ कान्छा बाजेको।
तातो पानी त
ए तातो पानी होइन अङ्कल।
त्यही
होइन पानी हो क्या?
पानीमा रक्सी हो।
यो रक्सी हो। ठिकै छ।
मैले पानी
चाहिँ आज चाहिँ हाम्रो मेन भान्साहरू चाहिँ माइली बुहारी।
फुट्यो।
ल यसै गरी चाहिँ हाम्रो 82 सालको हाम्रो श्राद्ध कार्यक्रम समापन गर्दैछौँ र हाम्रो पूजा सकिएको छ। अब हामी खानपिनतर्फ लागेका छौँ।
ए खानुभयो खाएन रक्सी? आज त खानु हजुर। त्यो त अघि नै सकेछ त बोतलहरू।
अलि अगाडि ओहो होइन, त्योभन्दा नि यो खाँदै खान सक्छ ल। खाऊ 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 खाऊ, हाम्मा गर हाम्मा गर।
यो ट्रे लैजा।
त्यो खिर चिज चाहिँ जम्मै हाम्रो सक्ने है। ल
ए लिसा, ओइ लिसा, यो ट्रे लैजा न।
ल ल त्यो
ट्रे लैजा, एउटा खाली प्लेट
होइन, खाली प्लेटले राख्ने है।
नानी नानी
ल शीतल
खै यत्रो मात्रै भयो के अरे।
हामीलाई बच्चामा देख्ने।
बचारामा।
रक्सी पुग्यो।
एउटा खाली प्लेट नि हल्दी राख्नुलाई क्या त्यहाँबाट।
पिज्जामा दर्शन गरेको एकछिन।
बजेलाई
यहाँ ल्याएर
ल सुरु गर न, हामी त खाइन्।
ल ल सुरु गर सुरु गर।
सुरु गर, सुरु गर।
ल ल ल ल खान्छ ल ल ल।
कोक खाने हो बजै?
निसु
ल ल
बाजेले।
खै यसलाई खै देब्बालाई भाग
मलाई एउटा थाल लिएर आइज।
हजुरले नि हो कोक।
हाम्रो रोसीको कहाँ हामीलाई कोको र बाबाले
हजुरलाई हजुरले खाने।
भयो कोक यहाँ कोक पुगेछ हामीलाई।
भाग ल्याइदियो मासु।
मलाई एउटा थाल ल्याइदियो अब। आउँछ।
हो आमालाई कति धेरै हाल्दै खाँदो रहेछ।
होइन,
ल त्यहाँ राख्छ। ल चाहिँ अब हामीहरू चाहिँ अब खानपिनमा अगाडि बढ्दैछौँ। यस्तै गरेर चाहिँ रमाइलो रमाइलो भिडियो लिएर फेरि अर्को भिडियोमा चाहिँ फेरि उपस्थित हुनेछौँ।
काँक्रा सबै प्लेटमा उहाँ बजेलाई।
मुनि हेर त, पापड मुनि हेर।
र म चाहिँ जित सलामी अर्ग्यानिक लाइफस्टाइलदेखि नेपाली अर्ग्यानिक लाइफस्टाइलमा बोल्दैछु। यस्तै यस्तै रमाइलो भिडियो लिएर चाहिँ फेरि नेक्स्ट भिडियोमा फेरि उपस्थित हुनेछु। र मेरो च्यानल चाहिँ बिल्कुलै नयाँ च्यानल भएको हुँदाखेरि चाहिँ मलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ सेयरको चाहिँ एकदम आवश्यक रहेको छ। र मलाई चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
भनेको दाइ त्यहाँ बसेर
र मैले चाहिँ अपलोड गरेका भिडियोहरू चाहिँ धेरै
बस कि म यता
धानले नै आन्टीसँग बसेर खानु।
गाउँघरको गतिविधि, पुराना कल्चर बनाएको चाहिँ हुन्छ डेली।
बाख्रा खाने हो आरु, बाख्रा खाने हो,
र भिडियोलाई चाहिँ एकदम साथ सपोर्ट दिनु होला भन्दै चाहिँ म यो भिडियो उपस्थित बिदा हुन चाहन्छु।
आन्टर खाने हो, बाख्रा खाने हो।
हस् त, नमस्कार, सबैको जय हो।
उयो।